हरिओम। अल्छी लाग्छ, के गर्ने? धेरै कुरा पाउने इच्छा छ तर अल्छी लाग्छ। बेलुका सुत्ने बेलामा भोलि त 5 बजे नै उठ्छु भनेर बाचा गर्यो आफैसँग आफैले। बिहान उठ्ने बेलामा सब बाचाहरू टुट्छन्। एकछिन पर्खौँ न, एकछिनपछि उठौँला नि, 2 मिनट सुत्छु त्यसपछि उठौँला। यो 2 मिनटले सबै सिद्ध्याइदिन्छ। काम धेरै गर्नु छ तर गर्छु भन्दा भन्दै समय बित्छ, गर्न मन लाग्दैन, अल्छी लाग्छ, आलस्यले घेर्छ चारैतिरबाट। यो आलस्यबाट कसरी मुक्ति पाउने? अल्छी हुनबाट आफूलाई कसरी रोक्ने? कुनै पनि मानिस अल्छी हुँदैन, सबै मानिस जाँगरिला मात्रै हुन्छन्। अल्छी मानिस पाउन कठिन छ। अल्छी मानिस जन्मेकै छैन, कोही अल्छी हुँदैन। कहीँ यात्रामा जानु पर्यो, साथीभाइसँग घुम्न जाने कार्यक्रम बनेको छ, बिहान 8 बजे नै हिँड्नु छ, 8 बजे घुम्न जानु छ, 7 बजे उठे नै हुन्थ्यो नि, 4 बजे नै निन्द्रा छुट्छ। आवश्यकता भन्दा पहिल्यै उठ्छ। 1 घण्टा 2 घण्टा अगाडि उठे पुग्थ्यो नि, बिहान 4 बजे निन्द्रा खुल्छ। तर घरको काम गर्नु छ, अरू केही काम गर्नु छ भने 8 बजे काम गर्नु छ, तर 9-10 बजिसकेका हुन्छ, बिस्तारामा हुन्छ, उठ्न सक्दैन, अल्छी लाग्छ। आफ्नो चाखको काम पर्यो भने, आफूले खोजेको काम पाइयो भने कुनै पनि मानिस अल्छी हुँदैन। आफूले गर्न नचाहेको काम गर्नु पर्यो भने मात्रै अल्छी हुन्छ। आफूले गर्न चाहेको काम अगाडि आयो भने कुनै मानिस अल्छी हुँदै हुँदैन। त्यसैले आलस्यलाई भगाउनको लागि आफूले इच्छा गरेको, आफूले चाहेको काम गर्न सुरु गर्नुपर्छ। आफूले चाहेको काम गर्दा कुनै मानिस अल्छी हुँदैन। कुनै पनि त्यस्तो मानिस छैन जसले इच्छा गरेको कर्म अगाडि आयो र नगरेर अल्छी लागेको छ भनेर बसोस्। आफूले गर्न खोजेको काम अगाडि आयो भने अल्छी लाग्दैन, गर्न नखोजेको काम अगाडि आयो भने अनि अल्छी लाग्छ। खेल्न जानु पर्यो भने अल्छी लाग्दैन, काम गर्न जानु पर्यो भने अल्छी लाग्छ। किनभने खेलमा कर छैन, खेल्न जानै पर्छ जरुरी छैन, आफ्नो मोज, आफ्नो खुसी। खेल मेरो आनन्दको लागि, मेरो मनोरञ्जनको लागि। मलाई खेल खेल्न खुसी लाग्छ त्यसकारण खेल्छु। किनभने कसैले खेल भनेर कर गर्दैन। खेल खेल्न ढिला भइसक्यो छिटो जा भनेर कसैले भन्दैन, तर काम गर्न ढिलो भइसक्यो जा भनेर कसैले भन्छ। यस्तो कामको छनौट गरौँ जुन काम खेल जस्तो होस्। कुनै पनि व्यक्तिको लागि कर्म छुट्याइएको छ। यस्ता कर्महरू पनि छन् जुन कर्म गर्दा खेल खेलेको जस्तो अनुभव हुन्छ, मजा आउँछ। त्यस्तो कामको छनौट गर्न सक्यौँ भने सबै प्रकारका आलस्यबाट मुक्त हुन्छौँ। गल्ती के भएको छ भने जस्तो काममा म रमाउन सक्छु, जुन काम गर्दाखेरि मलाई खेल खेलेको जस्तो अनुभव हुन्छ, त्यस्तो काम चाहिँ के हो त्यो पत्ता लगाउन सकेको छैन। यहीँबाट आलस्य सुरु भएको छ। त्यो काम पत्ता लगाइयो भने फेरि जीवनबाट आलस्य हट्यो, अब अल्छीपन रहँदै रहन्न। आफूले गर्न नचाहेका कामहरू अगाडि आएन अल्छी लाग्ने हो। आफूले गर्न चाहेको काम अगाडि आयो भने कसरी अल्छी लाग्छ? मैले गर्न चाहेको काम चाहिँ के हो त्यो पत्ता लगाउनु छ। जीवनको सबैभन्दा ठुलो खोज नै यही हो। मूल शिक्षा हुनुपर्थ्यो आफूले काम गर्न चाहेको विषय पत्ता लगाउनु। जुन विषयमा काम गर्न मलाई रमाइलो लाग्छ त्यो विषय पत्ता लगाउनु चाहिँ मूल शिक्षा हुनुपर्थ्यो। कुनै पनि मानिस फेल हुँदैन थियो। आफूले इच्छा राखेको विषय पढ्न पायो भने कुनै मानिस फेल हुँदैन। आफूलाई इच्छा नलागेको विषय पढ्नु पर्यो भने फेल हुन्छ मानिस, सफल हुनै सक्दैन। मनै लागेको छैन, त्यसमा कुनै चाख नै छैन, त्यो विषयमा कुनै रस छैन, जबरजस्ती गरेर हुन्छ र हामीले जबरजस्ती गरेका छौँ र यो जबरजस्तीले मानसिक दबाव लिएर आएको छ, मानसिक समस्यामा लिएर गएको छ। सहज रूपमा चल्नुपर्छ जीवन, सहज हुनुपर्छ शिक्षा, सहज हुनुपर्छ कर्म। सहज कर्म के हो त्यो खोज्नुपर्छ। कुनै पनि मानिसको लागि विशेष कर्म छुट्याइएको छ, त्यो विशेष काम के हो पत्ता लगाउनु छ। कुनै पनि मानिस रमाउन नसकोस् यो दुनियाँमा, त्यस्तो हुनै सक्दैन। कुनै न कुनै विषयहरू छन् जुन विषयमा कुनै पनि व्यक्ति रमाउन सक्छ, तर आफ्नो विषय चाहिन्छ, अरूको विषयमा रमाउन सकिन्न। एउटा व्यक्ति एउटा विषयमा रमायो भन्दैमा अर्को व्यक्ति पनि त्यही विषयमा रमाओस् त्यस्तो हुँदैन, उसको लागि छुट्टै विषय हुन्छ। खुसी कमाउनु पर्दैन, आफ्नो विषयको छनौट गर्न सकियो कि खुसी आफै आउँछ। काम गर्दा गर्दै खुसी आउँछ, परिणाम आउँछ, त्यसपछि खुसी हुने होइन। काम गर्न पाइयो त्यसैमा खुसी आउँछ यदि आफ्नो विषय छान्न सक्यौं भने। आफ्नो विषय छान्न सकेनौं भने काम गर्दाखेरि पनि दुखी, परिणाम आएपछि पनि दुखी, किनभने इच्छा अनुकूलको परिणाम आउँदैन। परधर्मो भयावह, अरूको विषयमा काम गरेर कहिल्यै उन्नति गर्न सकिन्न। आफ्नो विषयको छनौट गर्नुपर्छ। हामी जीवन विज्ञानमा प्रयोग गर्छौं आफ्नो विषय छनौट कसरी गर्ने र यो प्रयोग गर्ने विधा ऐश्वर्य विज्ञान। 2 दिनको कार्यक्रम जीवन विज्ञानमा हुन्छ, ऐश्वर्य विज्ञान। यसमा हामी आफूभित्रको इच्छा के हो, मैले खोजेको के हो, कुन विषयमा म रमाउन सक्छु, मेरो लागि कर्म कस्तो छ, कुन कर्म गर्दा म आनन्दित हुन सक्छु, सफल हुन सक्छु, यो विषय खोज्छौँ, आफ्नो पथ खोज्छौँ, आफ्नो बाटो खोज्छौँ। प्रत्येक व्यक्तिहरूको लागि राजमार्ग बनेको छ। हामी गल्ली गल्ली भौतारिरहेका छौँ, जानेनौँ, आफ्नो राजमार्ग भेट्टाएनौँ। प्रत्येक व्यक्तिको लागि फरक फरक राजमार्ग छ। आफ्नो राजमार्ग खोज्नु छ, आफ्नो पथ खोज्नु छ, आफ्नो बाटो खोज्नु छ र यो खोज्नुपर्छ। त्यत्तिकै अगाडि आउँदैन। म कुन विषयमा रमाउन सक्छु त्यत्तिकै जान्न सकिन्न। प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, केही कुराहरू बुझ्नुपर्छ, केही अभ्यास गर्नुपर्छ। प्रयोग गरेपछि मात्रै विषय छनौट गर्न सहज हुन्छ। मलाई काम गर्न मन लाग्दैन, म अल्छी छु भनेर सुतेर हामी यो राजमार्ग भेट्न सक्दैनौँ। ठिक छ, काम गर्न मन लागेन, अल्छि लाग्यो, अल्छि लाग्यो भने नगर्दै राम्रो। जबरजस्ती कुनै काम गर्नु ठिक हुन्न। शारीरिक र मानसिक दुवै स्वास्थ्यको लागि अहितकर हुन्छ। शान्तिको लागि र समृद्धिको लागि दुवैको लागि अहितकर हुन्छ।
अल्छी लागेको विषयमा काम गर्नु। अल्छी नलाग्ने विषय छानौ न। छ कहीँ विषय छ जुन विषयमा काम गर्दा मलाई कहिल्यै अल्छी लाग्दैन, मलाई सुत्न दिँदैन, झकझक्याइरहन्छ। जसरी आफूले छनौट गरेको ठाउँमा आफूले छनौट गरेका साथीहरूसँग यात्रामा घुम्न जानु पर्यो भने 4 बजे नै निन्द्रा खुल्छ, राति सुत्न दिँदैन। त्यसै गरी आफ्नो विषयले सुत्न दिँदैन। यति उत्साहित हुन्छ मन, कतिखेर उज्यालो होला र मेरो काम गर्न पाइएला। रहर लाग्छ जतिखेर पनि आफ्नो काम गर्नलाई। अब कसरी आउँछ आलस्य? आलस्यबाट मुक्त हुनको लागि आफ्नो विषयको छनौट गर्नुपर्छ, आफ्नो विषय पत्ता लगाउनुपर्छ। यहाँ अनगिन्ती काम गर्ने विषयहरू छन्, ती विषयहरू मध्ये मेरो विषय चाहिँ के हो? कुन विषयमा म सबैभन्दा बढी खुसी हुन सक्छु? कुन विषयमा काम गर्दा म सबैभन्दा बढी आनन्दित हुन सक्छु? त्यसबाट परिणाम आएपछि आनन्द होइन, जुन विषयमा काम गर्न पाउँदा नै आनन्द छ। गर्न पाए पुग्यो, मस्त भए। र जो मानिस मस्तीमा काम गर्छ त्यसको परिणाम त स्वाभाविक रूपमा राम्रो हुन्छ, त्यसको फल त स्वाभाविक रूपमा आनन्ददायी हुन्छ। यो विषयको छनौट गर्नु नै वास्तविक शिक्षा हो। अरू कुनै पनि विषयमा पढेर मानिस समृद्ध हुँदैन। आफ्नो विषय छनौट गर्ने विधा पढाउँ, समृद्धिको शिखरतिर अगाडि बढाउँ। होइन सबै विषय पढेर उन्नति गर्न सकिन्छ भनेर हामीले सोच्यौँ भने त्रुटि हुन्छ, सकिन्न। सबै विषय सबैको लागि हुँदै होइन। प्रत्येक मानिस फरक अस्तित्व लिएर जन्मिएको छ। प्रत्येक मानिसको मन फरक छ, प्रत्येक मानिसको भाव फरक छ, विचार फरक छ, बुद्धि फरक छ, कर्म पनि फरक छ। के हो मेरो अनुकूलको कर्म, यसको छनौट गर्न सक्नु नै पुरुषार्थ हो। आफ्नो विषयमा काम गरेर कुनै मानिस न त अल्छी हुन सक्छ, न कमजोर हुन सक्छ, न दुखी हुन सक्छ। आफ्नो विषय भेट्टायो कि चौतर्फी समृद्धि, चारैतिरबाट सम्पन्नता आउँछ। हामी सबैलाई पनि आफ्नो विषय छनौट गर्ने अवसर प्राप्त होस्, आफ्नो जीवनको राजमार्ग खोज्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।